र आर्थिक रूपमा त यो त संघीयता फेरि फेडरल फिस्कलिजममा नेपालमा एकाडेमिक रूपमा पनि त्यति धेरै काम भएको छैन भन्छु म चाहिँ। त्यसले चाहिँ नि मोर कोअपरेसन र कम्पिटिसनको कुरा गर्छ। स्टेट स्टेट बिच कोअपरेसन पनि हुन्छ, कम्पिटिसन पनि हुन्छ। Competition for the good sense, त्यो डेभलपमेन्टमा कम्पिटिसन, एजुकेसनमा कम्पिटिसन, हेल्थमा कम्पिटिसन, त्यो चाहिँ नि जनतालाई सेवा दिने सवालमा त्यहाँतिर पनि हाम्रो खासै छलफल भएको जस्तो लाग्दैन। मैले अस्ति सदनमा पनि कुरा उठाउँदाखेरि विनियोजन विधेयकमाथि छलफल गर्दाखेरि अहिलेको बजेटले संघीयताको मर्मलाई बुझेन भनेर कुरा उठाएँ। त्यो किन भन्दाखेरि जस्तो त्यहाँ सशर्त अनुदानको कुरा छ, त्यो सशर्त अनुदान भनेको के हो? त्यो भनेको केन्द्र हाबी भएको हो। केन्द्रले स्थानीय तहको त्यो संवैधानिक अधिकारलाई एउटा तरिका कतै न कतै त्यो बठ्याइ गरेर त्यो वञ्चित गरेको हो। त्यस्तै गरी कार्यविधि केन्द्रले बनाउँछ, कार्यविधि केन्द्रले बनाउँछ अनि तल पठाउँछ, त्यो पनि केन्द्रीकृत मान्यता हो। र सशर्तमा त यस्ता शर्तहरू पनि कतिपय पालिकाहरूले त त्यो उपयोग पनि गर्न पाएका छैनन्, त्यो क्राइटेरिया नै मिट गर्दैन। यसरी संघीयता चाहिँ नि अहिले जसरी यो व्यवस्था विरुद्ध जुन आवाजहरू उठिरहेको छ, संघीयता खर्चालु भयो संघीयता, तर मलाई लाग्छ डाक्टर खिमलाल यहीँ हुनुहुन्छ, संघीयता त्यस्तो हुँदै होइन, तर सबै मिथ्या कुराहरू गरेर संघीयतामाथि आरोप लगाइन्छ। अझ कतिपय मान्छेले यो थेग्न सकिँदैन, यो गर्न सकिँदैन, यो भन्नु चाहिँ नि मूलभूत रूपमा यो व्यवस्थामाथि नै प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ नि हामीले अपनत्व, अब राजनीतिक पार्टीहरूको बुझाइ के हो, मैले त्यतातिर चाहिँ नि गरेको छैन, तर उहाँहरूको त्यो मानसिकता, त्यो केन्द्रबाट राज्य सत्ता सञ्चालन गर्ने मानसिकता अहिलेसम्म पनि हटेको छैन।